को हो तिमी भन्ने हो नि त? हाँ? उषा राउत।
छोरी भएर जन्मिनु नै श्राप जस्तो लाग्छ मलाई त। न आफ्नोले बुझ्छ न पराईले, भन्छिन् उषा राउत। सानै उमेरदेखि व्यापार बिजनेस सुरु गरेकी उषा राउत मलाई भेट्न झापादेखि काठमाडौँ आएकी थिइन्। यो भिडियोमा हामी उषा राउतलाई भेट्छौँ अनि बाइक सर्भिसिङ पनि गर्छौँ।
चेन खत्तम भइसकेको छ यार। गुडी राख्दाखेरि गियर न्युट्रलमा जाँदैन, रोके पछाडि मात्रै न्युट्रलमा जान्छ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन।
सबैको आफ्नो आफ्नो समस्या अनि आफ्नो आफ्नो कथा। यो भिडियोमा हामी उषा राउतको बारेमा बोल्छौँ। बाँकी कुरा फुल भिडियोमा हेर्नुहोला।
अनि म गर्छु दिनदिन।
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरै धेरै बधाई। बधाई के को लागि भन्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै यङ एन्ड इनर्जेटिक हाम्रो प्रधानमन्त्री पाउनुभएको छ। सम्पूर्णले सबैजना मिलेर एउटा इतिहास बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदमै खुसी छु म चाहिँ, किनभने हामीले सोचेको जस्तो चाहेको जस्तो प्रधानमन्त्री पाएको छौँ हामीले। अब तपाईँहरू कति एमालेबाट होला, कति काङ्ग्रेसबाट होला, अब ए यसले यस्तो भन्यो भन्नुहुन्छ होला, तर यो परिवर्तन चाहेको थियो। यो परिवर्तनले हामीलाई धेरै हेल्प गर्छ जस्तो लाग्छ है, अगाडि बढ्नको लागि। सायद अब केही हुन्छ जस्तो लाग्छ, हाम्रो देशमा पनि एउटा आशा पलाएको छ। अब अनि त्यहाँबाट त्यो 100वटा कामहरू भनेर त्यो हैट कत्रो काम हान्ने भइसक्यो त। अनि त्यो अहिले अब 100वटा कामहरू भनेर खै के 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 सबै त्यो के भन्छ कल कारखानाहरू के भन्छ फेरि निर्माण गर्ने, फेरि निर्माण गर्ने कुरादेखि लिएर अनि शिक्षामादेखि लिएर हरेक कुराको सबै पोइन्ट पोइन्ट हामीलाई चाहिएको पोइन्ट पोइन्ट कुराहरू चाहिँ हामीले त्यो बुँदाहरूमा पाइरहेको छौँ। तपाईँहरूले हेर्नुभएको छैन भने टिकटकतिर यसो हेर्नु होला। र अहिलेको सरकारले गरेको त्यो 100वटा यताउता त्यो बुँदा सुदा सबै कुराहरू हेर्नु होला। म खुसी छु, एकदम खुसी छु। So ladies and gentlemen, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। मेरो नाम मिस्टर हिस्ट्री आरएल, तपाईँहरूले त्यो नामले चिन्नुहुन्छ भने मेरो रियल नाम चाहिँ अर्जुन हो है, अर्जुन लामा स्याङतान। सो यस्तो भयो, लाइफमा प्रब्लमहरू आउँछ, भयङ्कर भयङ्कर प्रब्लमहरू आउँछ। यस्तो यस्तो टाइपको प्रब्लमहरू आइरहेछ कि सहनै नसक्ने टाइपको क्या, अब चाहिँ सहन सक्दिनँ होला, ओह my God टाइपको प्रब्लमहरू आइरहेछ। सो त्यही भएर अलिकति भ्लगहरू अलि रेगुलर भइरहेको छैन। अब बिस्तारै बिस्तारै फेरि म त लडिरहेको छु क्या, लडिरहेको छु, लडिरहेको छु, तर लड्नु नै जिन्दगी हो नि होइन र। सो त्यही भएर अलिकति अब फेरि ब्याक टु हामी भ्लगको फर्ममा आइसकेका छौँ। आजको भ्लग चाहिँ अब म यहाँ सोह्रखुट्टेबाट सुरु गरेको, म जान लागेको चाहिँ नक्साल सानो गौचरण, किनभने मेरो बाइकको चाहिँ सर्भिसिङ गर्नु छ। धेरै हो गुदाएर हिँडेको, त्यत्रो अफरोड गरेँ, त्यत्रो ए घाचा गुचो के के गरेँ गरेँ, बाइक ध्वस्तै भएको छ। अब यहाँ सर्भिसिङ गर्नुपर्ने, गर्न पाइरहेको थिएन। सो आज ट्याक्क लाएर टाइम मिलाएर यसो होइन फुर्सद मिलाएर म जाँदैछु बाइक सर्भिसिङ गर्नको लागि। अब बाँकी कुरा अब के कसो हुँदो रहेछ, सर्भिसिङ कति टाइम लाग्दो रहेछ, के रहेछ, सबै कुराहरू त अब त्यतै गएर बुझाउँला कि। एउटा कुरा चाहिँ के याद राख्नु भने तपाईँहरूले जय नेपाल भन्न चाहिँ नछुटाउनु।
मैले बोलेको शब्दहरूमा तपाईँहरूलाई अलिकति पनि नराम्रो लाग्यो, त्यसको लागि माफी चाहन्छु। तर हामीले साँच्ची नै राम्रो प्रधानमन्त्री पाएको छौँ, यो कुरामा चाहिँ तपाईँहरूले एग्री गर्नुहोला। किनभने हामीले योभन्दा अगाडि यस्तो खालको काम गर्ने प्रधानमन्त्री कहिले देखेको पनि थिएन सायद।
हेलो हेलो दाई। के छ दाइ हालखबर?
सन्चै हुनुहुन्छ?
एकदम एकदम। बाइक यसो सर्भिसिङ हान्नु पऱ्यो भन्न। के छ ब्रदर? एकदम सन्चै हुनुहुन्छ तपाईँ? यसको सबै लेखौँ न अब के के सबै। यसको एउटा फुल सर्भिसिङ भयो, अर्को भनेको चाहिँ चेन लास्टै खतम भइसकेको छ, चेनै बिग्रियो कि जस्तो लागिरहेको छ मलाई।
चेन तपाईँले चेक गर्न लगाइन्छ, फेर्नुपर्ने छ।
अँ, त्यही गरौँ।
हजुरको नाम?
अर्जुन लामा। क्लचमा प्रब्लम छ। गियर गुडिराख्दाखेरि गियर न्युट्रलमा जाँदैन, रोके पछाडि मात्रै न्युट्रलमा जान्छ।
क्लच वायरै बिग्रेको।
अँ, क्लच वायरमा होला सायद यो। क्लच वायर चेक भनेर गर्नु नि।
हुन्छ।
अनि चेन स्प्रोकेट।
गियर न्युट्रलमा जाँदैन है?
अह, गुडिराख्दाखेरि
हजुर।
ढ्याक ढ्याक गर्छ। हेलो हेलो, सन्चै हुनुहुन्छ?
हेलो। चेन पनि एकचोटि एडजस्ट गर्न लगाइन्छ।
अँ, चेन चाहिँ एकदमै स्पेसल। अनि कोन बेरिङ पनि हल्का ढक लाग्छ। अँ, अर्कै लाग्छ, अलिक साह्रो भएको हो कि जस्तो लाग्छ। कि टायरको कारणले हो कि, एकचोटि टायरको प्रेसर पनि चेक गर्न लगाइदिनु। अनि ब्रेक सुहरू चेक गर्न लगाइदिनु।
कलेज गएको छ। हजुरलाई खबर आउँछ।
Okay okay.
Bike टाइम चाहिँ लाग्छ।
हो, टाइम लागेर केही फरक परेन, बाइक चाहिँ राम्रो बन्नु पऱ्यो।
A few moments later.
हल्का प्याक रहेछ। अनि कुराइको कार्यक्रम चाहिँ के भयो भन्दाखेरि अब हामी चाहिँ एकछिन एउटा बहिनी त्यहाँ झापादेखिबाट एउटा बहिनी आएको छ अरे, त्यो बहिनीलाई चाहिँ भेट्न जानुपर्ने अवस्था देखियो। बाइक यहाँ अलरेडी यहीँ छ। हल्का अब कजाकोजोक हाम्रो दाइ यहाँ हुनुहुन्छ। हेलो दाइ, भ्लगमा स्वागत छ। सो मलाई चाहिँ टोइलेट आएर अनि टोइलेट हग्न जानु लाग्यो यहाँ रेस्टरुममा। हेलो, मेरा दोस्त लेने के लिए आ गया इधर हमारा SNA 02। 2-3 दिन के बाद मिला ना हम, है ना?
हाँ जी।
हम अभी वो सर्विस सेन्टर से निकल गए। हम जा रहे हैं अभी कहाँ?
Bus park.
Bus park जा रहे हैं, क्योंकि एक बहन है मेरा, दूर से आया है, अभी झापा से आया हुआ है। सो झापा कौन सा, दमक से आया, मेरा बहुत बड़ा वाला फैन है वो। मिलने के लिए बोल रहा है। अभी हम मिलने के लिए जा रहा है। और मेरे बाइक जो है अभी सर्विस में है, बहुत टाइम लग गया। मैं कुर्दा कुर्दा थक गया। So that's why I'm going to bus park right now है। सो देखते हैं क्या हुआ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि म गर्छु दिनदिन। तिमीले माया नगरे पनि
तो अभी हम आ गया है बहन को मिलने के लिए, हम आ चुके हैं इधर। हेलो, नमस्कार, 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 नमस्कार। तिमीलाई भेट्न आएको नि, कस्तो कता हिँड्या? रुदा?
डुल्दा डुल्दा के?
डुल्दा डुलेर नि टाउको दुख्छ?
यहाँ त म त वाक्कै लागिसक्यो।
ए, कहाँ जाने, कहाँ बस्ने, के गर्ने हो? गफ गरौँ न बसेर, चिया सिया खाउँ, कफी सफी। कहाँ छ, के छ यतातिर?
मलाई के थाहा यो काठमाडौँ।
हो र?
मलाई के थाहा र?
ए ल।
गाइस, यहाँ पे देखो, हम मिल चुका है, लेकिन भाई अभी एक कैमरा हमारे पास है। तुमको कुछ बोलना है हमारा व्लॉग में?
कतै यसो कफी खाने ठाउँ यसो हेरेर।
भाई, कॉफी ऐसे खाता है, ऐसे, ऐसे नहीं, ऐसे। मालूम है गाइस।
तुम बीच में बैठो, हम पीछे बैठेंगे। अलि अगाडि जाऊ, मलाई त ठाउँ चाहियो नि त। ल, ओके, let's go.
बल्ल बाइकमा आउँछु भनेको नि तपाईँले बाटो बिग्रेछ, पानी पर्दैछ, नआइदिनु।
पार्किङ खै
पार्किङ एरिया।
त्यहीँ हाल्दैन।
गाइस अभी हम इधर आए हैं चिया बगैरह रखने के लिए। भैया लोग पीछे, हम आगे हैं। हाँ। ला ला ला।
हाई,
हेलो हेलो।
कस्तो लागिरहेछ काठमाडौँ?
एकदम के अब यहाँको तारिफ गर्ने लायक छैन जस्तो लाग्यो, तर पनि बबाल यार।
को हो तिमी भन्दै हो नि त?
म उषा राउत। उषा राउत।
उषा राउत, उषा राउत एकेए फुच्ची केटी, फुच्ची केटी।
हजुर। यस।
या खुसी लाग्यो,
तपाईँलाई भेटेर चाहिँ एकदम धेरै खुसी लाग्यो। सपनै पुरा भयो भनौँ न, सपनै।
सपनै पुरा हो।
एक दिन सोसल मिडियामा स्क्रोल गर्दै गर्दा एक्कासी टिकटकमा फुच्ची केटी नाम गरेको केटी देखेँ, जसले चाहिँ अरू केटीहरूले भन्दा अलि अलग भिडियो पोस्ट गरेको थियो, जहाँ उनले आफ्नो कामलाई राम्रोसँग भिडियो बनाएर हालेको देखेँ। आफ्नो शरीर देखाएर भ्युज कमाउन खोज्ने यो समयमा उसको भिडियोले भने मेरो एकदम मन छोयो। त्यस पछाडि सुरु भयो हाम्रो चिनजानको सिलसिला। काठमाडौँ आए पछाडि जसरी नै भेट्नुपर्छ है तपाईँलाई भने कि उनले अहिले चाहिँ कहाँ हो भनेर सोधे। उसले मेरो घर झापा हो, दमकमा हो, अनि मेरो पसल पनि दमकमै हो भनेर भनिन्। हाम्रो भेट भएपछि मैले उसको बारेमा सोधेँ। सानै उमेरमा अरूको मासु पसलमा काम गरेको उनी अहिले भने आफ्नै 3वटा मासु पसल चलाएर बसेकी रहेछिन्। दुःख सुख भनेको त यस्तै हो, छोरी मान्छे भएर जन्मिनु नै श्राप हो जस्तो लाग्छ मलाई त। मैले जे गर्दा नि यो समाजले गलत नजरले नै हेर्छ, पसलमा आएर जिस्क्याउँछ, गिज्याउँछ, धेरै गाह्रो छ, गाह्रो हुन्छ भनेर भन्छिन् उषा। अबको सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ त तिमीलाई भनेर सोद्धा अरू केही परेन, हामी छोरी मान्छे रातिको 1-2 बजे बाटोमा हिँड्दा नि ढुक्क भएर हिँड्ने माहौल बनाइदिए हुन्छ, अहिले त दिउँसो हिँड्न नि डरलाग्दो छ भन्दै थिइन्। सानै उमेरमा व्यापार, सानै उमेरमा बिहे अनि सानै उमेरमा परिवारको भार थामेर बसेकी उषाको हस्बेन्ड भने विदेश जानुभएको रहेछ। भेटेर धेरै कुरा त गर्न पाएन, तर जति गरे सबै मन छुने कुरा थियो। छोरी मान्छेको लागि यो उदाहरण जस्तो लाग्यो मलाई।
यहाँ त डेन्जर गीत बजिरहेको रहेछ। हेलो ब्रदर, हाम्रो नाम मैले बिर्स्यो।
दिल काजी।
दिल काजी। आहो, नामले मार्यो अनि
दिलको पनि काज।
अनि दिलको पनि काजी। Danger danger. So हामी यहाँ बसेको थियौँ, धेरै बेर बस्यौँ, गफ गऱ्यौँ। उसको अब तपाईँहरूले बुझ्नुभयो होला कुराहरू। सो त्यही कुराहरू गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो जे होस् आज भेटेर। सो अब हामी चाहिँ यहाँबाट छुट्टिँदैछौँ। हामी चाहिँ बाइक लिन जानुपर्ने हुन्छ। बाइकको के कति बिल भयो, के भयो, सबै कुराहरू अब तपाईँहरूलाई म अपडेट गर्छु। अहिले चाहिँ यहाँबाट निस्केको। ल खुसी लाग्यो भेटेर उषालाई अनि हाम्रो दिल ब्रदरलाई।
नमस्ते सुलुलुलु।
ल चल्यो,
चलो।
कहिले अब झापा?
झापा भोलि बिहान गइन भने कल गर्नु।
भोलि बिहान। ओके स्योर, 3-4 दिन अझै
दाजैको गाडी बनेपछि मात्रै, गाडी बनेकै छैन।
यतैबाट निस्किनु भएको नि।
आफ्नै घर सम्झेर हिँड्ने।
लाभहरू निस्किने होला नि। हामी चाहिँ यहीँबाट के पुऱ्याइदिउँ हो?
होइन पर्दैन, हामी यतै जान्छौँ।
ल त्यसो भए बाई बाई। ल साथी, ल बाई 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 बाई।
बाई।
ल आयो गोर्खाली, जय महाकाली, जय महाकाली, आयो गोर्खाली। होइन त्यो चाहिँ होइन, त्यो भने होइन, बालेन गएको त्यहाँ। I'm Mister Balendra Shah. या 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 चलो है। हामी आइपुग्यो सर्भिस सेन्टर। 10 मिनटको लागि खोलिदिनु है भन्नु भनेको। यहाँ त साइड लाउनु पर्छ यार, तपाईँले भित्रै छिर्न मिल्दैन। हो साइड लाउनु न, यसो एकछिन साइड लगाएर राखौँ न, हामी यहाँ कार्यक्रम सकाइहालौँ। ढिला फोन आयो अनि म त बिजी थिएँ।
काम सकाइहाल्नु पऱ्यो। ए ओके, कति भएछ?
62, 42, 62।
42 62 भनेपछि केटाहरूले मैले भनेको कामहरू गरेन जस्तो छ। खै खै मलाई शङ्का लाग्यो है बिल देखेर। कति?
42, 62।
42 62 होइन त? 62। वासिङ पनि भइसक्यो भाइ?
वासिङ?
त्यो पनि भएन होला।
वासिङ भएको छैन होला, 6 बजे भयो।
ल पैसा आयो?
हजुर।
Okay, thank you. 4262 आएको रहेछ। ए हो र, यो चाहिँ लिनु अब तपाईँ। ए भित्रै खत्तै भयो, समस्या हो कि यो बाइकमा? हाम्रो अमिर ललुङमाको भ्लग के भइरहेछ त?
मेरो आइरहेछ अहिले, यसो एडिट गर्न मात्र नभए हो, आइरहेछ साथीहरू। यसो चुस्सा हेर्नु न, फुल नहेरे पनि।
चुस्सा होइन,
टोटल बिल कति? 4261।
4261।
ठिकै हो यार, केटिएम चढ्न त सक्ने रहेछ त।
सस्तो छ नि यार। ल 390 त्यो पनि धेरै ठिक हो नि।
होइन, ठिकै त हो, होइन? ठिकै हो नि।
यसमा त मेरो भिभो पनि सर्भिसिङ हुँदैन थियो।
अनि ठिकै हो नि यतिमा त।
राम्रो छ नि। ल अब एकछिन यहाँ बाइकभित्र खै फेरि अझ चेक जाँच हुँदैछ। हाम्रो साथीभाइहरूलाई चाहिँ यहाँ चाहिँ एकदम मेरो लागि चाहिँ है राम्रो गरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। केटिएम सर्भिस सेन्टर हाम्रो यो सानो गौचरण नक्सालको है, मेरो लागि चाहिँ एकदम केयर गरेर गरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। यहाँको हाम्रो सबुज ब्रदरलाई पनि रेस्पेक्ट छ। अनि यहाँको सम्पूर्ण हाम्रो काम गर्ने साथीभाइहरू बवाल बवाल छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। खुसी लाग्छ जे होस् हामीलाई एउटा माया होइन, अलिकति अलि राम्रोसँग हेरिदिनु है भनेपछि ओके भनेर राम्रोसँग हेरिदिनुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, राम्रो छ है त।
A few moments later.
Okay, here is my bike. Bike एकदम रेडी टलक्क। अब एकदमै राम्रोसँग टाइम लिएर हेरिदिनु भएको छ अरे, एकदम खुसी छु। अब चाहिँ चलाउनु पर्ने हुन्छ। ओहो, क्लच त टुप्पोमै पुगेछ त। यो दाइ कहाँ जानुभयो? ल दाजु, गुड नाइट दाइ, मेरो दाइ, ल माया छ। क्लच चाहिँ मैले क्लचमा अलिकति समस्या आयो भनेको थियो, क्लच चाहिँ टुप्पोमै पुगेछ। तर कम्फर्टेबल, ओभर कम्फर्टेबल भएछ बाइक चाहिँ, किनभने यसको कोन बेरिङहरू पनि अब त्यो अफरोडतिर गएर अलिकति टाइट टाइट भइरहेको थियो, मलाई चलाउन अलिकति अनकम्फर्टेबल भइरहेको थियो। केटाहरू जे होस् यहाँको साथीभाइहरू एकदम राम्रो हुनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ। अनि स्पेसल thanks to हाम्रो सबुज ब्रदर। तर आज मैले अलिकति कल गरे गरे गरेर डिस्टर्ब गरेँ कि मिटिङमा हुनुहुन्थ्यो अरे, मैले चाहिँ हेरिदिनु है हेरिदिनु है हेरिदिनु है हेरिदिनु है हेरिदिनु है हेरिदिनु है भन्दा भन्दै भन्दा भन्दै ढिलो भयो। उहाँ मिटिङमा हुनुहुँदो रहेछ। सर माया छ सबुज ब्रदरलाई। सो हामी चाहिँ यसो म त्यहाँ अलिकति काम परेर जान लाग्यो, मसँग चाहिँ
त्यहाँबाट जानु पर्थ्यो नि त अनि।
यस्तो छ केटिएमको बाइक चाहिँ एकदमै के भन्छ राम्रै छ यो चाहिँ। अनि अलिकति मलाई चित्त नबुझेको भनेको चाहिँ चेन चाहिँ लुज भएको भयो गर्छ चाँडो चाँडै, एकदमै चेनमा चाहिँ एकदमै अलिक झ्याउ नै छ। अनि अर्को कुरा भनेको चाहिँ डिसएडभान्टेज भन्नु कि के भन्नु, कतै कतैबाट अलिअलि आवाज आउँछ पछाडितिरबाट। अनि अरू त बेस्ट बाइक भन्छु म, मेरो लागि बेस्ट बाइक। मलाई सिटीमा नै ठिकै छ, अलिकति झ्याउ त लाग्छ यस्तो जामसाम हुँदाखेरि, तर यो बाइक किनिसके पछाडि चाहिँ हातहरू दुख्ने, ढाडहरू दुख्ने भएको छैन। अनि अर्को कुरा भनेको चाहिँ यसको सस्पेन्सन बब्बाल मासाला। सस्पेन्सन चाहिँ यस्तो दिँदैछ कि लचक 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 पुरै घोडा चढाए जस्तो क्या, घोडामा चढाए जस्तो फिल हुन्छ। अनि यसरी डिलतिरबाट झार्दाखेरि पनि होइन मजा आउँछ। अनि ग्राउन्ड क्लियरेन्स राम्रो छ, ओपीवाला। अलिकति हाइट छोटो भएको मान्छेलाई चाहिँ अलिक झ्याउ नै हुन्छ यो बाइक होइन, तर हाइट छ अब 5'9" 5'10" छ भने त ठिक्क हुन्छ। अब मेरो चाहिँ 5'10" सायद 11 नै होला, त्यस्तै छ हाइट चाहिँ। मिठो छ जे होस्, मेरो लागि चाहिँ पर्फेक्ट है। अलिअलि अफरोडतिर अलिकति खुट्टा छुँदैन र लड्छ, नत्र भने त गुड for bike for me भनेर भन्छ नि। इङ्ग्लिस फेरि मेरो ओभर जान्छ है, इङ्ग्लिस फेरि आजभोलि अमेरिका क्यानाडातिरको साथीभाइहरू अलि धेरै छ नि त, अनि उनीहरूसँग बोल्दा बोल्दै म पनि पुरै च्याम्पियन भइसक्यो। ओ my God, oh my God भने मैले भर्खर, ल सेट, यस्तो जान्छ कि इङ्ग्लिस त। ल अब बाइकको बारेमा के भनिराख्नु यार, बाइकको बारेमा तपाईँहरू एडभेन्चर 390R भनेर सर्च गर्नु युट्युबतिर, यो बाइकको बारेमा तपाईँहरूले पाउनुहुन्छ सबै थोक, के हो कस्तो हो, राम्रो हो कि नराम्रो हो, सबै कुराहरू। अब अरू भनेको त त्यस्तै हो, मलाई त्यसरी बाइकको रिभ्यूहरू चाहिँ आउन त आउँछ, तर पनि मैले त्यस्तो त्यो फिल्डतिर गएको छैन, किनभने मैले मेरो आफ्नै लाइफलाई देखाइरहेको छु अहिले। त्यो गर्दाखेरि चाहिँ मैले बाइककोहरू चाहिँ देखाउन पाएको छैन, अब बिस्तारै त्यो पनि गर्छु। अब ल साथीहरू, तपाईँहरूलाई देशको अवस्था, विश्वको अवस्था सबै थाहा छँदैछ, तपाईँहरूले इन्टरनेटतिर धेरै कुराहरू देखिरहनु भएको होला। अब यस्तै छ, अलिक गाह्रै छ हामीलाई होइन। अब गाह्रो भयो भन्दैमा अब हामी आत्तिने त कुरो त भएन। सो त्यही भएर आफ्नो ख्याल राख्नु, आफ्नो सुरक्षा गर्नु, अनि के भन्नु अब त्यही। यो भिडियो चाहिँ यति नै बन्द गरिदिन चाहन्छु। बाई बाई, जय नेपाल अनि पिस।